अलि अगाडि पछाडि पछाडि जानुहोस् ल।
अङ्कल यो केसको विषयमा हो अङ्कल? यो खास केसको विषयमा हो?
यो सुकुम्बासीहरूको हस्तक्षेप गर्न खोज्यो कि सरकारले।
हजुर, सुकुम्बासीको लागि हो? Sir hello sir, hello sir, यो हाम्रो केसको विषयमा खास यो आन्दोलन सर, यो जनप्रदर्शन, दुई शब्द बोलिदिनु न। हजुर सर, यो केसको लागि होला सर? यसको बारेमा दुई शब्द बोलिदिनु पर्यो। केही बोल्न चाहनुहुन्छ? के छ तपाईँहरूले किन यो आन्दोलन हो खास?
हाम्रो घरको लागि, हाम्रो बासको लागि वर्षौँ वर्षौँ बसिआएको अहिले उठाउने भन्ने आवाज निस्किएको छ।
दर्शकहरूलाई बताइदिनु न।
किन निस्क्यो, कसरी निस्क्यो, हामी कहाँ जाने, कहाँ बस्ने, त्यही हो हाम्रो एउटा निकायसम्म पुगोस्।
धन्यवाद, धन्यवाद। हेलो नमस्ते दिदी, यो के छ, केसको बारेमा यस्तो ठुलो आन्दोलन भइरहेको छ?
अब जुनै पार्टी आयो नि यही होला।
सर हुन् के त?
अब अहिले आएर मोर्चाकैमा आएछ, अब कसले नि के गर्ने होइन।
हो त, यो दिएर के गर्नु र यो समातेर
होइन अब
अर्कै पार्टीमा आयो, यो अर्कै पार्टीले गरेर।
सर के छ, दुई शब्द तपाईँको भनिदिनु न, केसको विषयमा हुँदैछ? नो thanks हो।
अब सुकुम्बासी के भन्ने भन्नु न। अब यत्रो 38 वर्ष भइसक्यो लाल पूर्जा छैन, सधैँ सुकुम्बासी भएर बस्न पर्यो।
के भन्?
हामी पनि हामीलाई पनि लाल पूर्जा दिन पर्यो होइन, दिन पर्यो नि, चाहियो नि।
चाहियो, बास त चाहियो नि, दिनु पर्यो नि।
ए
अब हामी चाहिँ कहाँ जाने, कमाएको जति सबै यही सिद्धियो खोलाको किनारमा बस्दा बस्दा। अब यसै कारणले गर्दा हामी पनि लाल पूर्जा पाऊँ भनेर हामी पनि एक मागको लागि हिँड्ने हो नि त।
धन्यवाद तपाईँलाई। सायद सरकारले सुन्छन् है, अब हामी पनि त्यही आशा गरौँ।
अब सुनिदिए त हुन्थ्यो नि, अब
सबै मिडियाहरू तपाईँहरूको साथमा मिडिया छ, यत्रो जनता छ है।
सुनिदिए त हो नि त।
जुन सरकार आए पनि जुन सरकारले सुनिदिएछ, सरकारले लागै गरिदिएको छैन जनतालाई।
अब किनभने अब एउटा पार्टी आउँछ, अर्को पार्टीले दिन्छ भन्छ, अर्को पार्टी आउँछ, अर्को पार्टीले दिन्छ भन्छ होइन।
हो, अनि यसै झेल गरेर राख्दैछ हामीलाई। जुन पार्टी आयो नि घरिघरिमा लिन्छ, कोही पार्टीले लाल पूर्जा दिँदैन।
होइन के कुनै व्यवस्था होस्, त्यो ठाउँमा नभए अर्को ठाउँमा व्यवस्था होस् होइन।
हस्, धन्यवाद तपाईँलाई है।
यसरी।
के छ सर, तपाईँको मनमा लागेको दुई शब्द बोलिदिनु न, दर्शकहरूलाई भनिदिनु न, के छ सुकुम्बासीको लागि सरकारले के न्याय अन्याय गरेकै हो त सुकुम्बासीलाई?
गरेकै भन्छ
के भन्न चाहनुहुन्छ
भन्ने के भन्नुपर्छ?
एकदम अन्याय गरे हो।
भनिदिनु सर।
किन अन्याय गरे भनेदेखि राज्यमा के अरे दुई खालको नेपाली छैनन्।
अहिलेसम्म
नेपाली भनेको एउटै खालको हुनुपर्छ, राज्यको नीति एउटै हुनुपर्छ। र हामी चाहिँ सुकुम्बासी चाहिँ आयातित नेपाली र हुकुमबासी चाहिँ यहाँका ओरिजिनल नेपाली होइनन्। त्यस कारणले हाम्रो लागि चाहिँ एकदमै के अरे उ गरे हो।
ओके, धन्यवाद। हस्।
ओ नाना, ओ नाना, पछाडि।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ आरटिसी स्पेसल टिभी। यहाँ तपाईँ देख्न सक्नुहुन्छ ठुलो जनसागर ओर्लिरहेको छ। अनि यो सरकारले वर्षौँदेखि, बिसौँ वर्षदेखि यो सुकुम्बासीलाई जग्गा नामसारी गरिदिने बारे अहिलेसम्म ओरिजिनल पूर्जा आएको छैन भनेर यहाँ ठुलो जनआन्दोलन गर्नु भएको छ। र धेरै जनताहरूको पनि गुनासो यही छ कि हामीलाई सरकारले चाँडोभन्दा चाँडो अनि स्थायी बसोबासको लागि लाल पूर्जा दियोस् भन्ने। र तपाईँहरूको के छ विचार अनि तपाईँको मनमा लागेका कुराहरू यहाँ तपाईँले भन्न सक्नुहुन्छ।